श्रीलंकामा जारी एसीसी महिला एसिया कप क्रिकेटमा आज नेपालले आफ्नो दोस्रो खेलमा बलियो प्रतिद्वन्द्वी पाकिस्तानको सामना गर्दैछ। नेपाल र पाकिस्तान बीचको खेल श्रीलंकाको डम्बुला मैदानमा आइतबार साँझ 7:15 बजे सुरु हुनेछ। नेपाल पहिलो खेलमा युएईसँगको जितले उत्साहका साथ बलियो प्रतिद्वन्द्वीका रूपमा मैदानमा उत्रनेछ। पाकिस्तान नेपालसँगको प्रतिस्पर्धामा पहिलो जितको खोजीमा हुनेछ। नेपालले प्रतियोगिताको उद्घाटन खेलमा चिर परिचित प्रतिस्पर्धी युएईलाई 6 विकेटले हराउँदै एसिया कपमा पहिलो ऐतिहासिक जित निकालेको थियो। पाकिस्तान भने पहिलो खेलमा भारतसँग 7 विकेटले पराजित भएको थियो। नेपाल लगातार जितसहित सेमिफाइनलमा पुग्ने लक्ष्यमा हुनेछ। यस्तै पाकिस्तान भने पहिलो जितको खोजीमा हुनेछ। सन् 2016मा भएको एसिया कपमा भेट भएको पाकिस्तानले नेपाललाई 9 विकेटले पराजित गरेको थियो। आज नेपाललाई त्यही बदला लिने अवसर समेत जुटेको छ। विगत भन्दा नेपालको खेल निकै सुधारिएका कारण पनि आज जितको अपेक्षा गरिएको छ। आजै हुने समूह ए को अर्को खेलमा युएईले भारतको सामना गर्दैछ। भारत लगातार जित निकाल्दै अघिल्लो चरणको ढोका खोल्न चाहन्छ भने युएई पहिलो जितको खोजीमा हुनेछ। यो खेल आज दिउँसो 2:15 बजे सुरु हुनेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा नेपाल समूह ए मा छ। नेपालको समूहमा भारत र पाकिस्तान जस्ता टेस्ट राष्ट्रसँगै युएई छ। यस्तै समूह बी मा श्रीलंका, बंगलादेश, मलेसिया र थाइल्याण्ड छन्। समूह चरणमा नेपालले भारतसँग जुलाई 23मा खेल्नेछ। नेपालले करिब 8 वर्षपछि महिला एसिया कपमा सहभागी भएको हो। नेपाली महिला क्रिकेट टिमले यसअघि दुई पटक एसिया कपमा प्रतिस्पर्धा गरिसकेको छ। सन् 2012मा चीनमा भएको प्रतियोगितामा भाग लिँदै नेपालले एसिया कपमा डेब्यू गरेको थियो। सन् 2016को संस्करणमा पनि सहभागिता जनाउँदै नेपालले थप महादेशीय अनुभव प्राप्त गर्यो। दुई संस्करणमा सहभागी भए पनि नेपालले एसिया कपमा जित निकाल्न सकेको थिएन। सन् 2012को एसिया कपमा बंगलादेश, चीन र श्रीलंकासँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको थियो। त्यसैगरी राउन्ड रोबिन आधारमा खेलाइएको 2016को एसिया कपमा नेपाल 5 खेलमा जितविहीन बन्दै घर फर्केको थियो।